हेलो गाइस, welcome छ न्यू भिडियो न्यू भ्लगमा हजुरहरूलाई। अनि आज चाहिँ के को बारेमा भिडियो बनाउँदैछु भन्दा चाहिँ हजुरहरू हेर्दै जानु होला अनि थाहा पाउनुहुनेछ। आज चाहिँ बुढोको कमाइ आज महिनाको हिजो लास्ट भयो, आज 1 गते कति चाहिँ कमाउनु भएको छ त भनेर हिसाब गर्न जाँदैछौँ। हेर्दै गर्नु होला है, अन्तिमसम्म हेर्नु होला भिडियो चाहिँ स्किप नगरी हेर्नुहोस्।
बुक निकाल्नु परेन।
के जोड नि त, फेरि जोड।
एकाउन्टेन्ट तिमी
म त पैसा मात्र गर्ने, म यो जोड्न जान्दिनँ।
अनि जोड्ने म हो,
यो मोबाइल नै अट्दैन क्या, यस्तो गर्मी छ कि गाइस यतातिर काठमाडौँमा, हेर्नु पसिना आयो है। क्यालकुलेटर खै क्यालकुलेटर, यो मोबाइलमा मेरो अलि हुन्न क्या यार। गाइस म चाहिँ यहाँ हिसाब जोड्न जाँदैछु होइन, महिनाभरिको कति चाहिँ कमाउनु भएको छ उहाँले हेर्दै जाउँ। त्यहाँ देखाइरहनु पर्दैन है,
म भनिदिन्छु।
भन्दैन म आफै भन्छु। दुईजनाले त्यो गऱ्यो भने बिग्रिन्छ, चुप लागेको छ के भनिदिन्छु।
1800, 1200, 3200, 3300, 3300, 1800,
3300 ओहो टन्नै छ त पैसा, कहाँ 3500?
3500, ए 2300,
ओहो 3500। एउटा क्यालकुलेटर ल्याउनु पर्ने छ हौ है,
2000, 1800, 2000,
मलाई सुन किन्न पुग्छ क्या हो?
3300, 3200,
होइन मलाई सुन किन्ने न यार,
1100, 2300, 1100 पछि 2300 होइन,
होइन हजुर।
1000, 800, 1600, 2500, 2000,
ओहो हो है प्लस गरेँ
2500, प्लस 2000, फेरि 2000,
ए 3 भयो।
4000 हान न एक केजी 2000,
ओहो कति हो यो? 55,250 रुपियाँ छ त भाइ,
55,250।
यत्रो कमायो।
यहाँ बाइकको के छ यहाँ
सर्भिसिङ गरेको एकचोटि मात्र गऱ्यौ यो महिनामा?
सर्भिसिङ गरेको 2000। सर्भिसिङ एकचोटि मात्र गरेको छ, अनि ऊ हाले के अरे मोबिल चेन्ज गरेको छ क्या।
मोबाइल चेन्ज गरेको थियो।
माइनस गर न, माइनस 2000 55मा
के माइनस? त्यहाँ त कति हुन्छ हुन्छ माइनस, अब माइनस कति?
2000।
2000 मात्र। अनि मोबाइल चेन्ज गऱ्यो
मोबिल चेन्ज गरे घरबाट लगाए पैसा
कहाँबाट लगायो?
कमाएर चेन्ज गरे होइन। 53,250,
निकाल निकाल भन न,
53,250 रुपियाँ निकाल यहाँ, 53,250 रुपियाँ निकाल छिटो
खानु पर्दैन निलेको फेरि नाटक नगर है, निकाल।
छिटो।
के तान्यो त नि,
53,250 रुपियाँ। आमा यो महिना त एक कति दिन छुट्टी छ?
धेरै कमायो एक दिन मात्र हो।
एक दिन मात्र छुट्टी हो, एक दिन मात्र छुट्टी रहेछ।
खोइ योपालि खटेर गरेको थियो क्या। अब त्यति कति चाहियो रे
गाइस 53,000 टोटल कमाएको त 55,250 रुपियाँ हो होइन।
कमाएको चाहिँ? अब
अनि त्यसमा 2000 रुपियाँ त मैले सर्भिसिङ गर्ने भनेर लिएर गएको थिएँ। अनि 53,250 रुपियाँ रुममा ल्याइपुगे हो होइन गाइस, भनौँ न रुममा ल्याइपुगेको त 55,000 नै हो। अब यहाँ कति बाँकी छ भन्ने कुरा मात्र हो गाइस। मेरो कपाल कस्तो छ एकचोटि यसो कमेन्ट गर्नु होला है त।
कमेन्ट गर्नु भन् न, कस्तो छ कपाल तिम्रो?
कस्तो लाग्यो मेरो
काट्नु छैन केटा मान्छेको कपाल
कस्तो छ कपाल?
राम्रो छैन।
हो छ त 55,000 यहाँ
कति खर्च भएको छ अझ यो महिना खर्च, पहिलाको महिनाको पैसा राखेको थिएँ र यो सुन किन्दै नि त मलाई सुन आउनु भयो भने चाहिँ।
गाइस। हाम्रो एक महिनाको पुरै एक महिनाको पैसा हो यो, कति बाँकी छ अरे।
अब कति छ वर्ष बाँकी चाहिँ, तर यसमा कति खर्च भएको छ यो त म गर्न सक्दिनँ है, यो अहिले गर्नु होला है।
यो पनि 100 उँभो भयो त नि तिम्रो एक महिनाको तलब हो। त्यस्तो गर्नु त आउँदैन फेरि, गर्नु
त्यसरी गर्दा नि गर न।
हिजो झुक्किएको थियो क्या, गर्नु आउँदैन नि त त्यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 42 500 है, सम्झ है।
त्यो 500 हाल न, 43 हुन्छ।
अहिले फेरि 1 2 3 4 5 ठ्याक्कै
43,000 भयो।
43,000। यो चाहिँ लास्टै हुन्छ क्या पैसा, 20को 10को पनि छ क्या, त्यही भएर गर्नु
पहिला सही सही गर न।
100 पनि छ, 50 छ।
त्यहाँ कति छ? 43,000 होइन?
मुठीमा अट्दैन चेन्ज गर्नु
आजभोलि चेन्ज कोही सार्दैन,
होइन, 60 छ नसर्नु।
त्यो छोडिदेऊ हौ।
यहाँ कति छ त? त्यहाँ 43 होइन, एक गरेर भन्छु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40
40 40 कति हो?
40 43 4043 3 3 7 47,000 नि राखौँ है।
4000 43 4 47।
47 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16
48,600
16 भयो होइन। 2 3 4 5 17 1750 भनेपछि कति भयो?
17
यहाँ 1700, त्यहाँ 47,000।
48,750।
17 भनेपछि त्यहाँ अरू खै भन न। अझ यो पहिलाको महिनाको भन्दा नि अरू पैसा थियो
48 48मा माइनस कति भयो? कति खर्च भयो माइनस गरेँ?
के खर्च यति मात्र हुन्छ? 20, 25, 30 हजार हुन्छ। माइनस कति?
48,750।
48,750,
7 5 0 कति?
4500,
4500। 4500 खर्च भयो।
4500 खर्च गरेर छ,
यो महिनाको कमाइ खर्च गर्यो।
खर्च गरेको यो कसरी कम खर्च भयो र?
पहिला महिनाको पैसा थियो होला, यो महिना हस्पिटल पनि गइएन, अब जाने दिन आइसकेको छ।
त्यही भएर चाहिँ ल यति चाहिँ बचत हुने रहेछ। बचत त के हुन्थ्यो, कमाइ हुने रहेछ।
कमाइ हुने रहेछ भन,
यो गाई चाहिँ बचत चाहिँ होइन है, यो न के अरे नचलाएर राखेको हो यो महिनाको पैसा चाहिँ।
के बचत होइन, बचतै भन नि त। अहिलेसम्म क्यास छ त बचत भएन त्यो, अब खर्च हुने भन्ने कुरा बेग्लै कुरा हो त नि, बचत होइन अरे।
बचत हो, बचत सबै बचत हो।
अहिलेसम्म खर्च टोटल खर्च गरेर बचत भएन त कहीँ तिर्नु छ र?
के 45,000को 4500को मात्र खायो महिनामा, महिनाभरि?
त्यो त पहिलाको पैसा चलायो होला नि त तिमीले, पहिलाको पैसा सिद्धिएर पनि यो महिनाको 4500 चलायो।
पहिला ल कति छ र यहाँ?
विदेशमा भएको भए ट्याङ्ग यति पैसा घर पठाइन्थ्यो होला होइन?
कति धेरै हो। र गाइस यो महिनाको इन्कम तलब
गाइज, म चाहिँ आज नुहाइ धुवाइ गरेर होइन टक्क फ्रेस भएको छु। अनि अघि सुतेर उठेको पनि हो।
राम्रो
अनि त्यसपछि ल आजको इन्कम, अहिले महिनाभरिको इन्कम कति भयो त एकचोटि यसो दर्शकहरूलाई पनि देखाइदिउँ न। बेकारमा एभ्री डे 2000, 2500, 2200, 500, 800 लेख्या लेखै छ, त्यति कमाइ हुन्छ र भन्ने पनि होला होइन। अनि त्यही भएर चाहिँ आज टोटल पनि कमाइ हुन्छ गाइज।
देखाइदिएको ल,
अब बचाउने नबचाउने आफ्नो कुरा हो। अब त्यही हो, नेपालमा बसेर कमाइ त गर्न सकिन्छ, नगर्ने होइन। हेर्नु देख्नु देखिसक्नु होइन। अब 55,000 रुपियाँ नर्मली नेपालमा बसेर एक महिनामा कमाउने भनेको not a joke. अब 55,000 कमाउने भनेको धेरै पढे लेखेका मान्छेले मात्र कमाउने हो नेपालमा। अब हामीहरूले नर्मली जब गर्ने भने 15-16 हजारभन्दा धेरै पाइँदैन। त्यही भएर अब पठाऊ, इनड्राइभ, अफलाइन होइन, जे गरे पनि कमाइ त हुन्छ राइड सेयरिङमा होइन। त्यही हो, बचाउन सकिँदैन किनकि काठमाडौँमा यता जाऊ उता जाऊ, यो गर त्यो गर, यता उता कति खर्च हुन्छ हुन्छ। त्यही भएर यो पैसा चाहिँ विदेशमा कमाएको भए ड्याङ्ग घर जान्थ्यो, ड्याङ्ग महिना महिनामा घर जान्थ्यो, खातामा जान्थ्यो, सिधै खातामा आउँथ्यो।
खातामा हुन्थ्यो होइन।
अनि त्यहाँबाट फेरि निकालेर घर पठाइन्थ्यो। अब यहाँ त यता गएर पैसा, उता गएर पैसा, उता गएर पैसा। अब यहाँ लिमिट छैन क्या, खर्च गर्ने लिमिट छैन, खर्च गर्ने समय धेरै छ यहाँ। अब विदेशमा भने त्यस्तो हुँदैन। विदेशमा अब 30 दिनमा 30 दिन काम गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि अब त्यो खाना खर्च मात्र छुट्याएर अरू सर घर आउँथ्यो। अब यहाँ के छ,
के मलाई देऊ न यो पैसा है, सुन आउँछ यतिको।
सुन एक तोला आइहाल्छ नि।
एक तोला आज घट्यो भनेर उतै माथिको दिदीले क्या, है उर्मिला आज त सुन त 1,61,000 पुगेर छ भन्छ है। यस्तो मोबाइलमा आएर हेरेर त 81,000 रहेछ।
ए के गर्ने गाइज, यो बुढीहरूलाई सुनले पुर्न नसकिने भयो,
पूर्ण रे पूर्ण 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 भने पूर्ण सक्छौ कहिले?
त्यही त नसकिने भयो, चित्त बुझाउन नसकिने।
पूर्ण कत नै पहिले एउटा किन ब्याग भए पनि भने ल 1 तोला 2 तोलाको भए पनि हुन्थ्यो। फेरि
ल किन यो, ल यो पैसाले तिमीले जत्रो सुन किन्छौ किन, ल
यहाँ आउनु परेन, 45,000ले के आउँछ क्या? यहाँ एउटा सानो सानो चाहिँ आउँछ कि आउँदैन होला,
45,000ले जति आउँछ त्यो किन। अनि त्यसपछि भात खानेवाला त्यही चोप्ने चाट्ने, तरकारी पनि खानेवाला पनि त्यही चोप्ने चाट्ने, लगाउनु त लगाइहालिन्छ होइन।
खानु परेन। सुन किनिराख्यो भने पछि काम लाग्छ त,
पछि कहिले काम लाग्ने हो खै। अनि यता खर्च गर्ने कहिले के भन्ने, हस्पिटल के त्यही सुन देखाएर औषधि दिन्छ,
के गर्नु?
पैसा चाहिन्छ,
यो त कसैलाई दिन मन छैन नि। आया कस्तो गाह्रो है,
पैसा आएर पैसा सबै यहीँ जम्मा हुने भए त यहाँ अहिलेसम्म कति कमाइसक्यो, के गर्ने। एउटा गोब्रो किन्न सकिएको छैन सुन।
कमाइसक्यो। गोप्रोलाई कति पर्छ अरे त्यत्रो पैसा तैँले
अब सेकेन्ड ह्यान्डै किन्नु पर्ला जस्तो लागिरहेको छ, 20-22 हजारको पाइयो भने सेकेन्ड ह्यान्डको किन्नु पर्ला।
किनभने यहाँ पनि हाम्रै राम्रै आइरहेछौँ त, छैन? राम्रै देखिरहेछ त।
कपाल हेर न खतरा है।
खतरा काट है। है तिमीलाई मैले कहिले पनि यहाँ टाउकोमा यसरी समाउँदिनँ नि, हो कि होइन?
ल गाइज, अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much. अनि यो चाहिँ रियल भिडियो हो होइन, फेक भिडियो होइन। अब त्यस्तै छ, कसै अब पठाउ गर्न चाहनुहुन्छ भने उहाँहरूलाई पनि मोटिभेसन होस्, नेपालमा पनि यति कमाइ हुने रहेछ भन्ने हुन्छ, त्यही भएर पनि भिडियो बनाएको हो। हाम्रो कामै यही छ। अनि युट्युबमा काम गरिसकेपछि भिडियो बनाउनु पर्ने हुन्छ होइन, देखाउनु पर्ने हुन्छ। अब जे छ त्यही देखाएको हो फेरि
जे छ त्यही त हो नि, जे रियालिटी त्यही।
है। पैसा
लौ
आमामा, यत्रो पैसा एक महिनामा कमाएँ है, हत्तेरिका पैसा बनाउनु रहेछ यार।
पैसा अर्कै गर्नुहुन्छ, बास्ना आउँछ
हो त, के किन यस्तो बनाएको?
थाहा थिएन र लगाउँछ पैसा।
पैसा मैले कहिल्यै सुनेको थिइनँ यार। अर्को मजा के दामी सेन्ट आउनु रहेछ यार।
पत्रिका जस्तो होइन कि मलाई त थाहा थियो, मैले पहिल्यै थाहा थियो यो सुँगे।
हो
अब सुँगिरहने हो त नखाने अब के गर्नु,
यसो थमेल हाल्नु पऱ्यो त, यसो गराउन।
सो के के गर्नु अब हामीले मात्रै। आमा यिनीहरूले त्यसरी कमाउँछन् भन्छन् होला नि।
ल त्यही हो गाइस, अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much भन्न चाहन्छु। अब फेरि आजदेखि राइड सुरु, अब बिहान गएको थिएँ होइन, अनि अहिलेसम्म यहाँ दिउँसो टक्क कपडा सपडा धोइयो, नुहाइधुवाइ गऱ्यो होइन। आज चाहिँ राइडमा बिहान मात्र गएको, अहिले गएको छैन, अब जानेवाला छु म होइन। आजदेखि जेठ महिनादेखि फेरि कति कमाइ हुन्छ टक्क आउनेवाला छ। लास्टसम्म हेरेर साथ दिनु होला।
हेरिदिनु होला, स्किप नगरी हेर्नु होला है।
अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much है त, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। केही भन्नु छ?
अब के भन्नु, भिडियो हेरेर कमेन्ट लाइक त गरिहाल्नुहुन्छ होला होइन? अनि
लाइक गर्नुहुन्न के हो यार?
लाइक चाहियो रे, ड्याङ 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 ठोकिदिनु न हौ होइन।
हो, ओके,
ल नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा भेटौँला। ल अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद।
Bye bye bye.
Okay bye bye. कहाँ कहाँबाट हेर्नुभएको छ सबैजनालाई बाई बाई।